आजभन्दा करिब 3.5 वर्ष पहिला काठमाडौँ महानगरपालिकाको स्वतन्त्र मेयरमा उठेका बालेन शाहलाई मेयर हुनुपर्छ भन्ने कुरामा समर्थन गर्ने तपाईँ, मेयर हुँदै गर्दा यो मान्छे त प्रधानमन्त्री हुनुपर्छ भनेर सपोर्ट गर्ने मान्छे तपाईँ, प्रधानमन्त्री भइसकेपछि जेनजी आन्दोलनका ती बालबालिकाहरूलाई गोली ठोक्ने सरकारमा रहेका केपी ओली र रमेश लेखकलाई जेल कुच्नुपर्छ भन्ने तपाईँ, आज तपाईँको सबै चाहना पुरा भएको छ होइन?
हो हो, पक्का हो। तपाईँले भनेको अनुसार बालेन शाह जस्तो मान्छेहरू प्रधानमन्त्री बनुन्, युवा पुस्तामा जाओस्। त्यहाँ उपमेयर लगायतका केही वडा अध्यक्षहरू थिए, खुट्टा तान्ने, स्टन्ट गरेर देश बन्छ भन्दै थर्काउने क्या, जुन बेला राजीनामा दिएर यताउति भएको थियो नि। बालेन शाहलाई मेयरको रूपमा सहयोग गर्ने भनेको एकजना अध्यक्ष हुनुहुन्थ्यो, वडा अध्यक्ष, उहाँ पछि देहावसान भएको छ, उहाँ भयो, उहाँलाई म हार्दिक श्रद्धाञ्जली भन्दै कुरा सुरु गर्छु। तपाईँले ठिकै भन्नुभयो, निकै वर्ष अगाडिदेखि नै अब सामाजिक सोसियल सञ्जालहरूमा आफ्ना मनमा लागेका कुराहरू भनिदिन पाए हुन्थ्यो, अब कतिजनासँग अनुभवहरू आदान प्रदान गर्न पाए हुन्थ्यो भन्ने लागेकै थियो। चुप लागेर घरमा बस्नुभन्दा, जिन्दगीभरि आफ्नै लागि मात्रै गर्नुभन्दा समाजमा नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई पनि आफ्ना कुराहरू भनौँ, उनीहरूका कुरा पनि सुनौँ भन्ने लागेको थियो। युनिभर्सिटीको प्रोफेसर हो, धेरैतिर पढाइयो गइयो, बिरामीहरूलाई हेरियो, उपचार गरियो, धेरै यो आदि उदि सबै मैले भन्नु परेन। सबैभन्दा खुसी मलाई चाहिँ किन लाग्यो भने यो पुरानो जेनेरेसन विगत 35 वर्षदेखि जसले राज्य गर्यो र 50वटा काण्ड घटायो, ती सबैको काण्डको नाली बेली सबै नेपाली जनतालाई थाहा छ। र यस्तै हो भने त मुलुक सक्ने भए, मुलुक चुस्ने मात्रै भए, उनीहरूले गरेको राजनीति भनेको उनीहरूको आफ्नो लागि रहेछ, नेपाली जनताको लागि त होइन रहेछ। किनभने त्यो सबै कुराको प्रमाणले नै प्रमाणित भइसक्यो होइन। उनीहरू अरबपति खरबपति हुने, उनीहरू महल एकदम आलिसान सिंहदरबार जस्ता महल हुँदा हुँदा तिनै रामकुमारी झाँक्रीको पनि आलिसान महल छ, गएर हेर्नु न, सम्पत्तिको स्रोत त तिनको पनि खोज्नु पर्ला। त्यस्तै गरेर अरू सबैको यहाँ नाम लिएर साध्य नै चल्दैन सम्पत्तिको। त्यसकारण उनीहरूले राज्य गरे, उनीहरूले चाहिँ शासन गरेको भनेको, सत्ता हात प्राप्त गरेको भनेको आफ्नो लागि, त्यो पनि कसरी भन्दा ठुला दल मिल्ने अनि उसले उसलाई उसले उसलाई अब त प्रधानमन्त्री त हुनु त हुनु भागभन्डा लगाएर खाएका थिए। त्यसकारण नेपाली जनताले केयरफुल्ली बुझेर योचोटि नेपाली जनताले पुराना दल विशेषहरूलाई दनक दिएको हो, यसमा दायाँ बायाँ कुरै छैन। यहाँ विदेशीको खेल, विदेशीले उचालो, को को एउटा पुराना बुढा थियो क्या, कम्युनिस्ट बुढा, बाहिरबाट तालिममा आएर बाहिरबाट भोट हालाको भन्नसम्म भ्याए तिनले, लाज भएर। जिन्दगीभरि राजनीति गरे एक सिटभन्दा बेसी आएन। भर्खरका यसो विचार गर्ने हो भने ओठ निचोरो भने दुध निचोर्ने खालका यङ भाइ बहिनीहरू छन् अहिले, तर मल्टी ट्यालेन्टेड फेरि
40 वर्षभन्दा मुनिका मन्त्री अहिले 10वटा मन्त्रालयमा छन्।
10 हो, खोजेको त्यही थियो। किनभने हामीलाई युवा पुस्ताले बनाउँछ, अहिले तुरुन्तै भ्रष्टाचार भ्रष्टाचारपट्टि लाग्दैन, उसले आफ्नो भविष्य बनाउनु छ र ती आफ्ना शहीद भएका आफ्ना जेनजी भाइ बहिनीहरू र 76जना अरू र राष्ट्रमा क्षति भएको कुरा सबै कुराको हिसाब किताब उनीहरूले राखेका छन् र उनीहरूलाई रोक्न सक्ने दम नेपालमा कुनै पनि राजनीतिक पार्टीको छैन। किनभने राजनीति पार्टी भनेको अस्ताको अवस्था हो, रवि लगायतको पार्टी भनेको उदाहको हो।
ओके डाक्टर साहब, तपाईँसँग अन्तर्वार्ता गर्दै गर्दा एउटा ठुलो ब्रेकिङ न्युज आएको छ। तपाईँलाई भनिदिइहालौँ कि पूर्व ऊर्जा मन्त्री दीपक खड्का पक्राउ पर्नु भएको छ।
हजुर
हेर्नुहोस् फेरि पनि
हजुर, होइन, यो सब मलाई थाहा छ, भर्खरै पक्रा पर्नुभयो होइन, होइन, यहाँ कस्तो हजुर हो, अब हेर्दै जा
होइन, भर्खरै पक्राउ पर्नु भएको छ। पक्राउ परेको केही मिनट भएको छ, मिनट। काङ्ग्रेसका 2 जना, एमालेका 3 जना पुग्नु भयो अहिलेसम्म। प्रतिस्पर्धा चल्दैछ क्या, एमाले र काङ्ग्रेसमा को बढी पक्राउ पर्ने भयो भनेर।
हो। एउटा मलाई मजा लाग्ने कुरो पनि भनिदिइहाल्छु यसैमा जोडिएर।
के हो यो?
नेपाली काङ्ग्रेसले अहिले के भनेको छ भने पकडा परेको कोही छ भने त्यसको विरुद्धमा हामी जाँदैनौँ, जनताहरू हामीहरू चाहिँ तोडफोड गर्ने, टायर बाल्ने आदि उदि कुरामा हामी जाँदैनौँ भनिसकेका छ। हेर्नु, डेमोक्रेटिक
काङ्ग्रेसले भनिसकेका छ, नेपाली कम्युनिस्ट पार्टीले प्रचण्डजीले भनिसक्नु भएको छ नि।
हो भनेपछि डेमोक्रेटिक पार्टीहरू हुनुहुन्छ नि, उहाँहरूले काङ्ग्रेसमा एउटा अलिकति भए पनि प्रजातान्त्रिक अभ्यास चाहिँ रहेछ। अरू पार्टीमा त्यो प्रजातान्त्रिक अभ्यास चाहिँ देखिएन, त्यो प्रजातान्त्रिक अभ्यास देखिएन।
काङ्ग्रेसमा देखियो भनेर तपाईँले भन्नुभयो, अब दीपक खड्का पक्राउ परिसकेपछि, रमेश लेखक पक्राउ परिसके चुप लाएर बस्ला भने।
होइन, उनीहरूले हामी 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 प्रमाण जुटाएर पक्रेको छ भने हामी आन्दोलन गर्दैनौँ, विरोध प्रदर्शनी गर्दैनौँ भनेका छन्। यो राम्रो कुरो हो। त्यस्तै गरेर प्रचण्डजीले पनि भन्नुभएको छ, विरोध कसैले हामी विरोधमा जाँदैनौँ भन्नुभएको छ।
तर यहाँ चाहिँ एमालेका र काङ्ग्रेसकाहरू को बढी पक्राउ पर्ने भन्ने किसिमको प्रतिस्पर्धा चलिरहेको छ क्या अहिले।
एमाले मात्रै हो,
अहिले मान्छेले के रैला गरिरहन् क्या, जेनजीहरूले के भनिरहेछन् भने एक बलमा 2 विकेट, एक बलमा 3 विकेट, यो के हो यो डाक्टर साहब?
हजुर हो, यो हुनु नै थियो, पापको घडा भरिएको थियो, फुट्न जरुरी थियो। अति भएपछि दुध पनि धेरै उम्लियो भने पोखिन्छ नि, त्यस्तो भइसकेको थियो, पोखिन बाँकी थियो, यो पोखियो। त्यसकारण अहिले अब यहाँ मजा लाग्यो मलाई चाहिँ, मजा लाग्न त पाउँछ नि त।
मजा लाग्यो तपाईँलाई?
मलाई त सुन्नु, भ्रष्टाचार गर्नेहरू, देशमा द्रोह गर्नेहरू, जनतालाई चुस्नेहरू, नेपाली युवाहरूलाई बोका बाख्रा भेडा जस्तो गरेर अर्काका मुलुकमा श्रम गर्नका लागि बिक्री गर्ने, नक्कली भुटानी शरणार्थी, गिरिबन्धु लगायतका काण्डै काण्ड मचाउनेहरू तुरुन्तै भन्दा तुरुन्तै पकडा परुन् भन्ने लागेको थियो। अनि सरकार जब बन्यो, मैले चाहिँ के सोचेको थिएँ भने अब जे होस् एक हप्ताभित्रमा चाहिँ रिजल्ट आउन थाल्छ है भन्ने सोचेको हो मैले। तर यति सुपर फास्ट रहेछन् कि 15 घन्टाका बिचमा,
12 घन्टा नि।
12 घन्टाका बिचमा कुनै पार्टीको अध्यक्षलाई घरैमा गएर झ्याप्प समातेर पूर्व प्रधानमन्त्री पूर्व भइसकेकालाई किन भन्नु, अहिलेकै पार्टीकै अध्यक्ष भनेपछि एक त पूर्व प्रधानमन्त्री पनि भएको नेपालको इतिहासमा 12 घन्टामा एरेस्ट गर्न सक्ने हिम्मतिला छोरा जन्मेका रहेछन्।
कहाँ अध्यक्ष, पूर्व प्रधानमन्त्री भन्नु न।
मैले सुरुमा त अब सुदन गुरुङलाई किन अब अलिक यङ नै हो, बा सक्ने हो बा सक्ने होइन, अलिक दह्रो चाहिँ मान्छे गृहमन्त्री खोजेको थिएँ। बरु रवि लामिछानेलाई राजनीतिक प्रतिशोध लिएको हुनाले उहाँ आफै गृहमन्त्री बनेर झ्यापकी झ्याप पार्नुपर्छ भन्ने सोचेको थिएँ। किनभने नेपाली जनताले 2/3 दिएको छ। यिनीहरू जतिसुकै कार्यकर्ता उफारे पनि, जतिसुकै मसल्स देखाए पनि डराउनेवाला कोही छैन, थरथर काम्नेवाला कोही छैन। त्यो अस्तिको छानबिन कार्किक आयोग जुन छानबिन समिति बनाएको थियो नि, अब के रिकमेन्ड गरेको छ त्यो अक्षरशः लागू हुनुपर्छ, लागू भयो। त्यसकारण स्याबास भन्छु अहिलेको सरकारलाई र त्यो हिम्मत गर्नेहरूलाई। र हामीले सुदन गुरुङ त अब अलिक सक्दैनन् कि भन्ने लागेको थियो, तोरीको फुल चाहिँ उनले देखाएछन् भने जस्तो गृहमन्त्री भेटिएछ नेपालको इतिहासमा।
भनेपछि सुदन गुरुङलाई मान्छेले अपरिपक्व, एसएलसी फेल, क्लब चलाएर बसेको व्यक्ति भनेर खिचडी मजा गरिरहेका थिए, रमाइलो गरिरहेका थिए नि।
अहिले विश्व प्रसिद्ध कोही छ भने नेपालको गृहमन्त्रीको नाम छ। ल विचार गर्नु, विश्व अहिले त उनको त रवि बालेनको जस्तो नाम छ।
ए, विश्वमै प्रसिद्ध भइसक्नुभयो सुदन गुरुङ।
मैले त अहिले भर्खरै त्यो एनडिटिभीहरू, इन्डियाका थुप्रै मिडिया, विदेशी मिडियाहरू हेरेँ नि त, हेर्दाखेरि जताततै बालेन, रवि लामिछाने बालेनकै जस्तो जस्तै खालको चर्चित गृहमन्त्री नेपालले पायो। त्यस अर्थमा अब हेर्दै जानु, अब नेपाल यो प्रसव पीडाबाट उम्किन्छ। अब भटाभट भ्रष्टाचारी हुन्छन् नि, भ्रष्टाचारीहरू, म त जुका भन्छु, भ्यातलुङ भन्छु, जसले देश चुसेका छन्, जुका जुका जुका
जुका के जुकालाई टिपेर फाल्नेका हुन्?
टिपेर फाल सुरु भइसक्यो। यिनीहरू एक दुई दिन चाहिँ उफ्रिन्छन् हेर्नु।
डाक्टर साहब, केपी शर्मा ओलीलाई फुटबलको पेले हो पेले भन्ने अहिले कहाँ छन् होला?
होइन, उनीहरूको बिचमा त झगडा भइसक्यो अहिले, त्यो पहिलाको कुरो हो। पेले कोही छ माइकल लाल केपी ओलीलाई पक्रिन सक्ने, उता फुटबलको पेले हो पेले भन्ने हाम्रो मान्छेलाई म चिन्छु, तर तिनले अब त्यो उनीहरूको बिचमै कन्फ्लिक्ट भइसकेको छ। अब एमाले त सकिसकेको पार्टीको के कुरा गर्नु र, त्यो
भनेपछि पेलेलाई पनि सुदन गुरुङले पेल दिए होइन?
पेलेलाई पनि सुदन गुरुङले पेलेकै होला, सप्रमाण, फेरि त्यत्तिकै रिसिभी छैन। अहिले हाल उहाँ हस्पिटलमा बिरामी भएर बस्नु भएको छ। म त डक्टर हो, प्रोफेसर पनि हो। यदि उहाँ बिरामी हुनुभएको छ भने उहाँको राम्रो उपचार होस्, होइन? तर
एउटा कुरा नि, पक्राउ परेपछि बिरामी हुने रोगको अन्त्य चाहिँ कहिले होला भने
हो यो कुरा, अब यो कुरा म सिरियसली भन्छु। यो कुरा चाहिँ यो मिडिया थ्रुबाट सबै डक्टरलाई, हस्पिटलका स्टाफहरूलाई, नेपाल मेडिकल एसोसिएसनलाई, मेडिकल काउन्सिललाई, कन्सर्न सबै अथोरिटीलाई, स्वास्थ्य मन्त्रालयदेखि प्रधानमन्त्रीसम्मलाई भन्छु।
के भन्नुहुन्छ?
उहाँ बिरामी हुनुहुन्थ्यो, उहाँ अब रिनल ट्रान्सप्लान्ट गरेको बिरामी हो, उहाँको स्वास्थ्य लाभको कामना गर्छु। म डक्टर हो, मानवीय संवेदना छ, तर कतै हिरासतमा जाकिने बहानाबाट बच्नका लागि हस्पिटलमा भर्ना गरिएको हो भने चाहिँ यो कुरा चाहिँ मानिँदैन।
ए, बस्नको लागि बहाना हो भने मानिँदैन त्यसो भए।
बहाना हो भने
अरे कति जेलसम्म, 25 दिनसम्म त हिरासतमै रहने कानुनी व्यवस्था रहेछ। फेरि 25 दिनसम्म अस्पताल बस्न सक्छ एउटा मान्छे भने।
होइन, त्यही त। अब यो कुरा चाहिँ डक्टरहरूले नै विचार गर्नुहोस्। यदि उहाँको हेल्थको कन्डिसन अहिले ठिक छ भने तपाईँहरूले हिरासत छल्नका लागि हस्पिटलमा राख्ने हो भने ठुलो विद्रोह हुन्छ, ठुलो।
डक्टरमाथि।
डक्टरमाथि पनि मेडिकल एसोसिएसन, मेडिकल काउन्सिलले कारवाही गर्नुपर्छ र बिरामी नभएको अवस्था हो र भर्ना गरियो भने त्यो गर्ने डक्टरको मेडिकल काउन्सिलबाट उसको रजिस्टर नम्बर उसको क्यान्सल गरिदिनुपर्छ, राजीनामा दिनुपर्छ। रियल बिरामी हो भने उपचार गर्नु।
ओके।
मलाई कसैसँग केही त्यस्तो छैन। एउटा कुरो भनिदिन्छु, मेरो शत्रु नै छ, ऊ बाँचो भने, उठो भने, निको भयो भने मलाई गोली हान्छ भने पनि उपचार गर्छु, उपचार चाहिँ गर्छु। तर अहिले क्रिटिकल अवस्था छ क्या, उहाँ मात्रै होइन, अब दीपक पनि अब उसलाई पनि किडनी फेल भन्लान्, के भन्लान्, उसलाई पनि फेरि हस्पिटलमा लैजालान्। अब अरू पक्रा पर्नेहरूलाई पनि हस्पिटलमा लगेर राख्लान्। हस्पिटल भनेको डम्पिङ साइट होइन, हस्पिटल भनेको अपराधीहरू जोगाउने ठाउँ होइन, हस्पिटल भनेको बिरामीको उपचार गर्ने ठाउँ हो। बिरामी छौ भने उपचार होस्, मलाई केही आपत्ति छैन।
टिचिङ अस्पतालको रेड एरियामा हुनुहुन्छ क्या उहाँ चाहिँ, विशेष प्रकारका बिरामीले मात्रै त्यहाँ राखिन्छ, तपाईँलाई थाहा छ यो कुरा?
मलाई थाहा छ। अब त्यहाँ
किन एकदम सिरियस बिरामी हुनुभएछ उहाँ, हेर्नु त कसरी यसरी हुनुभयो?
होइन होइन, सिरियस बिरामी हुनुभयो पनि होला, किनभने उहाँ भनेको यस्तो आडम्बर थियो कि आफ्नो प्रत्याशीलाई उहाँले ठुटे सिंह मसँग आउने, मैले पनि हार्ने भनेर बतासे अन्डा मसँग आउने, त्यो तराईतिरको त्यो गुइठा बाब्ला सिकाउन आउने त होला भनेर कस्तो आडम्बर थियो।
बतासे अन्डा गुइठा।
अनि त्यो आडम्बरमा एक्कासी कुठाराघात भएर वज्रपात भयो, 50,000 मतले हारेपछि त्यो मुटु धड्कियो पनि होला,
ए, मुटुले अब काम गर्न छोड्ने स्थिति बन्यो होइन?
होइन मुटु धड्कियो होला, नसोचेको भयो नि त, पछारियो, पहा पछारिए जस्तो पछारियो। अब सबै करतुतहरू खुल्छन्।
डाक्टर साहब, तपाईँलाई थाहा छ पैसालाई, जलेको रियल पैसालाई पनि एआई भन्ने देउबा सचिवालय, एमाले अध्यक्ष केपी शर्मा ओलीको मुटुलाई यति बेला ब्रेक लागेको छ। कुन अर्थमा भन्दाखेरि प्रमाण नष्ट हुन सक्ने भन्दै नेपाल सरकारले शेरबहादुर देउबाको घर भत्काउन रोक लगाएको छ अरे। अब के हो यो?
हो, प्रमाण त होइन होइन, सरकारले छोड्दैन।
केही पनि नठान्ने भयो त सरकारले, होइन?
सुन्नु, उसले 4 अरबमा बिक्री गरिसके अरे भन्ने पनि सुनिँदैछ।
ए, घरलाई, जग्गालाई।
त्यो जलाएको घरलाई 4 अरबमा बिक्री गरेर टाकटुकै पैसा चाहिँ हात पारेर चलिहाल्ने भन्ने पनि सोसियल मिडियामा थाहा पाएको, तपाईँहरूले पत्ता लगाउनु। तर त्यहाँबाट लगेको पैसा फरेन्सिक ल्याबबाट प्रमाणित भइसकेको छ त, रियल पैसा हो भनिसकेको छ त, फरेन्सिक ल्याबले रिपोर्टै आएको छ त।
गगन थापाले किन अझै एआई भन्न सक्नुहुन्न क्या? एमालेको नयाँ भनिएकाहरूले अचम्म बुझ्न गाह्रो यहाँ छ भने।
त्यही त भन्न सक्नु पर्थ्यो, भन्न सक्नु भएन, तर जनताले फरेन्सिक ल्याबले प्रमाणित गर्यो। अर्को कुरो, त्यहाँबाट पैसा ल्याउने त्यस्तो रुक्सा के के भन्छ पछाडि बोक्नेलाई,
झोला
एक झोला पैसा बोक्ने मान्छे त मैले भेटेको, के कुरा गर्नुहुन्छ अरू? रियल पैसा हो के त्यो, एआइसिआई भनेर नढाँट्नु न।
भन्नुहोस्।
त्यही ढाँटे बापत तपाईँहरूको पत्ता साफ भएको।
हेर्नुहोस् त, अब 101 पक्राउको लिस्टमा छन्, 101 पक्राउ परिसके। 48 सालभन्दा पछिको सबै सम्पत्ति छानबिन गर्नलाई छानबिन समिति 15 दिनभित्रमा गठन हुँदैछ।
सबैको हो। त्यो कस्तो गठन हुँदैछ भन्ने सुनेको छु भने सिङ्गापुरको एन्टी करप्सन ब्युरो भन्ने छ, त्यो आयो र पक्रियो भने सिद्धियो।
त्यो भने चाहिँ के हो फेरि?
स्मार्ट एकदम च्याप्पै पारिदिने, प्रमाण लाने, झ्याप्प लाने, अझ कानुनमा संशोधन गरेर साह्रै नै अपराध गरेको छ भने त हान्ने नै हो गोली भन्ने पो होस्।
ए अन the स्पोट गोली हानिदिने।
अन the होइन, त्यो प्रक्रिया पुर्याएर कानुनमा प्रमाण चाहिँ पुग्या हुनु पर्यो, अन्यथा नहोस्। म चाहिँ अलिक कडै मान्छे हो, मलाई धेरै नै औडा चल्या छ। मेरो मुलुक विश्वको सबैभन्दा धनी राष्ट्र हुनुपर्थ्यो, सबैभन्दा विकसित हुन सक्नु पर्थ्यो। आज यिनीहरूले मगन्ते पारेर 80 लाख हाम्रा छोराछोरीहरूलाई बाहिर किन पठाए? भिजिट भिसाका नाममा 7 लाख नेपालीहरू बाहिर गएका छन्। यिनीहरूका पाता नकसे कसका पाता कस्नु? तिनीहरूलाई जेलमा पाल्नुभन्दा कानुन संशोधन गरेर मृत्युदण्डको चाहिँ कुरो पो मैले त रोजेको
डाक्टर साहब, केपी शर्मा ओली र रमेश लेखकलाई पक्राउ गरिसकेपछि हिजो नै नेपाली नेकपा एमाले चाहिँ सडक तताएको छ, विद्रोह गरेको छ, टायर बालेको छ, गाडी फुटाएको छ, अराजकता मचाएको छ नि, किन हो यस्तो?
हो। अब यहाँ हेर्नु, उहाँ भनेपछि त्यो खास खास कार्यकर्ताहरू पालित पोषितहरू यसो जिउजान मसल्सहरू हेर्दाखेरि चाहिँ अलि राम्रै खाना भेटे जस्ता देखिन्थे। अनि मलाई के शङ्का लाग्यो भने 23-24 गतेको घटना घटाउने यिनै पो थिए कि, जसले यो दियो त्यतै लाग्ने पो थिए कि?
ए एमाले कार्यकर्ता देश जलाउनमा सरिक थिए, तपाईँ यस्तो भन्दै हुनुहुन्छ।
होइन होइन होइन, शङ्का गर्न त पाइयो नि, किनभने हिजो उनीहरूले
उनीहरूले देश जलाएको आरोप त बालेनलाई सारा लगाइरहेका छन् फेरि।
होइन, उनीहरूले त्यो जिन्जी भाइ बहिनीहरू त्यो बालकहरूले त्यो केही पनि गरेका छैनन्, त्यो प्रमाणितै हुँदैन, उनीहरूले त्यो गर्नै सक्दैनन्। अब हिजोको जुन स्टाइल थियो नि, स्टाइल
के जलाउने स्टाइल?
टायर बाल्ने, पेट्रोल बोक्ने, आगो लाउने, गाडी फोर्ने भनेपछि त त्यो दिन पनि यी जता पनि जाने जसो पनि गर्ने, यो चाहियो, यो भेटेपछि जसो पनि गर्ने भनेपछि त झन्नै झन्नै 23-24 गतेका मान्छेहरू आइडेन्टिफाई भए जस्तो बुझिन्छ।
ए तपाईँ यो भन्दै हुनुहुन्छ कि देश जलाउने मान्छे यस्तै प्रकारका थिए, के थाहा यी पो थिए कि?
त्यो यस्तै प्रकारका मान्छेहरू थिए यिनीहरू, थिए थिएनन् म भन्न सक्दिनँ, आँखाले देखा होइन मैले, तर स्टाइल चाहिँ यसो हेर्दाखेरि यिनीहरूले 24 गतेको घटना घटाउनेहरू चाहिँ यिनीहरू थिए कि भन्ने लाग्छ मलाई।
अब देशमा आगो बल्छ केपी ओलीलाई पक्राउ परेपछि, महेश बस्नेतले भने जस्तै
शङ्का मात्रै हो। आगो बल्दैन, पानी परेर हिजै निभिसक्यो, के को आगो बल्नु, कहाँको आगो बल्नु?
पानी परिसक्यो हिजो
अनि जनता चाहिँ जाग्दैनन्। 2/3 मेजोरिटी दिएको, अलमोस्ट 2/3 मेजोरिटी दिएका मतदाता जिउँदैछन्, मर्या छैनन्। उनीहरू हातमा दही जमाएर बस्छन्। अलिक दिन छाला भएर हिँड्यो भने सरकारले टुङ्गो लाउनु पर्छ, सरकार कमजोर भयो भने जनताले टुङ्गो लगाइदिन्छन्, हेर्दै जानु न।
भनेपछि अदालतलाई नमान्ने किन होला एमालेका नेता कार्यकर्ताले? यो बुझ्ने अहिले
हो, उहाँहरूले त अदालत पनि आफ्नो सेटिङमा चल्नुपर्ने, अख्तियार पनि आफ्नो सेटिङमा चल्नुपर्ने।
विश्वास छैन अरे क्या अदालतमा? उहाँले त्यसो भन्नुहुन्छ महेश बस्नेतज्यूले, अदालतले हामीमाथि फटाइ गर्यो भने, गलत निर्णय गर्यो भने हामी सडकबाट नै केपी ओलीलाई छुटाउँछौँ भन्नुहुन्छ क्या।
हो, अदालत तपाईँहरूको सेटिङमा अरूलाई अत्याचार गर्दा अदालत ठिक, आफ्ना हातमा हत्कडी लाग्ने भएपछि तपाईँले शोभा त्यो अहिलेसम्म फैसला किन भएको छैन शोभा पाठकको?
शोभा पाठकको केसमा पक्राउ पर्दैछन् भनेर हिजो
शोभा पाठकको त 3 चोटि एबर्सन गरेको, बलात्कार गरेको भनेर मुद्दा छ त, फैसला गर्नु पर्यो नि।
मुद्दै इन्डोर भएको छैन त अहिलेसम्म, मुद्दै भित्र छिरिया छैन।
हजुर हो, भनेपछि अब उनले पनि निशा पाउलिन्, अनि उनको फेभरमा हुँदासम्म अदालत ठिक। अब अदालतले सही निर्णय गरिदियो भने चाहिँ बेठिक भन्नु त भएन नि, डबल स्ट्यान्डर्ड भयो नि त त्यो त।
भनेपछि देशमा आगो लाग्छ होइन त? अब एमाले आगो लगाउँछ देशभरिमा। तपाईँले देख्नु भएन बुटवलमा, नेपालगञ्जमा, काठमाडौँको यो ठाउँमा अस्तव्यस्त सडक अस्तव्यस्त भएन भने
कस्तो ए बाबा, एक दुई दिन गर्न दिनु न त, वर्षै नेपालै सधैँभरि बन्दै गर्नुहुन्छ भने पनि गर्न दिनु न त, भइगयो त, हामी हेरौँला।
काङ्ग्रेस सडकमा जान्न भनेको छ, प्रचण्डजी जान्न भनेको छ।
काङ्ग्रेस जाँदैन, माओवादी पनि, प्रचण्डजीले पनि जान मिल्दैन, काङ्ग्रेस पनि जाँदैन, अरू पनि जाँदैनन्। उहाँहरू कति दिन उफ्रिनु हुँदो रहेछ यो भेटिन्जेल, यो त सकिएला एक दिन। त्यसपछि दिक्क भयो भने त नेपाली जनता आफै जागिहाल्छन्, हामी बोल्नै पर्दैन।
यो आन्दोलन चाहिँ नेपाली जनताको आन्दोलन नभएर पार्टीको आन्दोलन हो, यो टिका कहिलेसम्म?
पार्टीको खास खास भेटेकाहरूको हो कि भन्ने मलाई चाहिँ लाग्छ।
यो विधिको शासन एमाले आफैले किन नमानेको होला भने क्या?
उसले त विधि होइन, यो मुलुक त होइन यसो यो मुलुक उहाँहरूले आफ्नो बाउको वीरता ठानेको थियो, आफूले जसो गरे पनि हुने, र उहाँहरूलाई कानुन नलाग्ने थियो।
अदालत खुलेपछि अदालतले छुटकारा दिइहाल्ला, दिएपछि नदिए नदेला के भयो त?
तर अब कानुनी राज हुनु पर्यो, कानुनी राज्य हुन्छ, पुलिस प्रशासनले काम गर्छ, अख्तियारले काम गर्छ, न्यायालयले काम गर्छ, अरू निकायहरूले काम गर्छन् भनेर नै त्यो विश्वासका साथ नयाँ पुस्तालाई 2/3 मेजोरिटी दिएको नेपाली मतदाताले, नेपाली जनताले।
भनेपछि तपाईँलाई थाहा छ पैसा घरबाट कसको घरबाट उडेको थियो, दीपक खड्का घरबाट उडेको थियो।
हो उडेको थियो
त्यही दीपक खड्कालाई सरकारले 24 घन्टा बितेपछि समातेको छ। अलि ढिलो गर्यो उहाँलाई चाहिँ।
होइन, उहाँलाई अलिकति ढिलो गर्यो। यो आर्जु र मन्जु, आर्जु देउबा र मन्जु खाँड कहाँ छन्? यो दुईजनाले चाहिँ पहिला पक्रिनु पर्ने हो। यिनीहरूलाई इन्टरपोल लगाएर भए पनि भागेका छन् भने पनि
हङकङमा हुनुहुन्छ, तपाईँलाई थाहा छ यो कुरा?
हो। अब देउपाजीलाई त रक्सी खाने हो, उहाँलाई खासै मलाई देउपाजीसँग त्यति रिस उठ्दैन, 1-1.5 करोडको हुस्की दिनुपर्छ उहाँलाई, आर्जु म्याडमले इन्तजाम गरिहाल्नुहुन्छ। तर त्यो आर्जु म्याडम र मन्जु म्याडमहरू यिनीहरू नक्कली भुटानी शरणार्थी प्रकरणमा जाकिएका सप्रमाण अनि केपी ओलीजीको एउटा राजेश बज्राचार्य भन्ने छ, बालुवाटारमा 1 करोड बुझेको, घरै खाँदो रहेछ त्यसले त, घरै क्वाप्पै कमिसनमा।
क्वाप्पै
अनि त्यस्ताका हातमा थियो, त्यस्ताका पासमा हामी थियौँ।
केपी ओलीको स्वकीय सचिव। तर सुन्नु न, अनि
यिनीहरूले राज गरेका थिए हामीलाई। पढे लेखेका मान्छेहरूलाई दुर्गम जिल्लामा गएर काम गर्छु भन्दा पनि नदिने अपराधीहरू थिए त्यहाँ।
के भयो अब अपराधीको अब साइड लाग्ने हो, भागाभाग चल्ने हो, चलिरह हो।
भागाभाग त भित्रभित्रै भागिसके, 14-15 जना अपराधीहरू भागेको सुइँको पाएको छु मैले,
सरकारले त यो कुरा त बुझिरह होला, अलर्ट रहन निर्देशन दिइसक्यो प्रहरीहरूलाई, छुट्टी नदिने भनिसक्यो प्रहरीहरूलाई।
बुझ्यो। अब एलर्ट गर, अब प्रहरीहरूले पनि अलिक दिन छुट्टी नलिने, भाग्ने को को सम्भावना छ तिनीहरूलाई चाहिँ निगरानीमा राख्ने, न एयरपोर्टबाट न बसबाट न कुनै मिडिया हिँडेरै पनि जान दिनु भएन, तिनीहरूलाई पक्रेर जेलमा कोच्नु पर्यो।
बालेन सरकारले 24 घण्टा नबित्दै जनताका आशालाग्दा बाचाहरू, ती पुराना बाचाहरू र नयाँ कामहरू गरेको छ। जस्तै सरकारले सार्वजनिक प्रशासनमा दलीय ट्रेड युनियन खारेज गरेको छ र दार्चुलाको एउटा घटना हेर्ने हो भने त्यहाँको एउटा विद्यालयमा भएको परीक्षाको नतिजा 10 घन्टाभित्रमा सार्वजनिक भएको छ, क्विक डिसिजन भएको छ।
हो भएको छ।
र अर्को कुरा चाहिँ प्रशासकीय सुधारको लागि चाहिँ 100वटा कार्यसूची ल्याएको छ र 100 दिने कामको अगाडि प्रस्ताव अगाडि ल्याएको छ।
हो, यही प्रसङ्गमा एउटा अरू खुसीको कुरो पनि जोडिदिउँ।
बताउनुहोस् आज।
ती रमेश लेखक भन्ने ती निर्मला पन्त बलात्कार भएर बलात्कार गरेर मारे नि, त्यतैका मान्छे पो रहेछन् त ती त।
को त रमेश लेखक? ए घर उहाँ त उतै होला उहाँको।
त्यही सुने मैले। फाइल त खोल्नु भएन निर्मला पन्तको। अहिले म सुन्दैछु गृहमन्त्रीले निर्मला पन्तको फाइल खोलाउँदैछन् अरे र हत्कडी लाउँदैछन् अरे बलात्कारी र ज्यान मार्नेलाई।
भनेपछि अन्ततोगत्वा गृहमन्त्री सुदन गुरुङले निर्मला पन्तलाई न्याय दिने भयो त्यसो भए।
ऊ लगायत सबैले न्याय निसाफ पाउँछन् र फेरि बलात्कार गर्ने हिम्मत कसैले पनि गर्दैनन्, मार्ने रहेछ भन्ने थाहा पाउँछन्। यो खाएर पनि बाँचिएन, आकाश पताल पानीमा डुबेको भए पनि निकाल्छ, हेर्दै जानु।
आजभन्दा 10-15 वर्ष अगाडिको निर्मला पन्तको त्यो जुन पीडादायी घटना थियो, बलात्कार पछिको निर्मम हत्या थियो, निर्मम हत्या निर्मला पन्तको त्यो हत्याको छानबिन अब बालेन सरकारले गर्ने भएको छ। के सक्ला यो सफल रहला?
गर्ने भयो। अब सबै प्रमाण जुटेकै छ त। यिनीहरूले रमेश लेखकजीले हिम्मत नगरे मात्रै यो, उहाँ त यही पड्काउने दाउमा मात्रै हुनुहुन्थ्यो होला, नभए आफ्नै गाउँ घरकी चेली निर्मला पन्तलाई चाहिँ निसाफ चाहियो भनेर अनसन पनि बसेको अरे, खोइ फाइल खोलेको?
भनेपछि प्रमाण रेडी थियो, फाइल खोल्ने मुटु मात्र थिएन नि त्यसो भए।
मुटु मात्रै थिएन बाबा, प्रमाण तपाईँलाई म त्यो जसले त्यो उसको त्यो भित्री बस्ता धोइन् नि, खोलामा पखालिन् नि प्रमाण नष्ट गर्न, ती त जिउँदै होलिन्।
दिनुहोस् दिनुहोस्।
तिनलाई सोद्धा भइगयो तिमीलाई कसले पठायो, तिमीलाई कसले पठायो भन्दै माथि आउनु न, निक्लिहाल्छ नि फाइल एकै घन्टामा।
अब न्यायालयबाट, त्यसपछि सदनबाट र सडकबाट तिनवटै मोर्चाबाट केपी ओलीलाई छुटाउन एमाले लाग्दैछ, एउटा व्यक्तिको लागि लाग्दैछ
होइन होइन, उहाँहरूको काम त्यति त हो नि, जनतापट्टि लाग्नु परेन। मुलुकमा आफ्नै नेताले गल्ती गरौँ भने पनि गल्ती हो भन्न सक्नुपर्छ।
होइन?
आफ्नो नेताले जे गरे पनि हजुर हजुरको लागि हामी छौँ भनेर अलिक दिन उफ्रिन दिउँ। अब नेपाली जनता अलिक दिन उहाँहरूले दुःख दिइसकेपछि 2/3 नेपाली जनता उठ्छन् र उहाँहरूले लुक्ने ठाउँ पाउनुहुन्न। हेर्दै जानु न, यति कुरो बुझेको छु।
अनि कार्की आयोगको प्रतिवेदनलाई सरकारले कार्यान्वयन गर्न नपाउने हो भने क्या, त्यही त गरेको होला नि सुदन गुरुङले। यसरी विश्लेषकहरूले भनिरहेका छन्। मेरो प्रश्न त्यहाँ छ।
पाउँछ, उनीहरूले सबै हेरेर प्रक्रिया पुर्याएर काम गरेका छन्। उहाँहरूलाई चित्त नबुझ्नु स्वाभाविकै हो। उहाँहरूलाई वज्र पर्यो नि त। अब सधैँभरि तर मार्न पाइराखिएकै थियो, कमिसनको चक्कर, भ्रष्टाचारीको चक्कर पाइएकै थियो। यसो अध्यक्षज्यूका वरिपरि घुम्दाखेरि माल मासु भातहरू त जति पनि फ्री, पैसा जति पनि फ्री, जस्तो जब भएकै थियो क्या र। अब अहिले दाना पानी अलिकति जाने भयो, जेलैमा परिने हो कि क्या हो भनेर हिजै पनि त्यहाँ कतिजना पकडा परेका छन् तोडफोड गरेकोमा। अब यिनीहरूलाई खोजीनीति गर्नु पर्यो। कतै
गाडी जलाइएको, तोडफोड गरेको छ हिजो।
सिंहदरबार डढाउने यिनीहरू थिए कि, सर्वोच्च डढाउने यिनीहरू थिए कि, 24 गतेमा आगो लगाउने यिनीहरू थिए कि भन्ने शङ्का छ। अब छानबिन आयोगले के भनेको छ, रिपोर्ट पढेको छैन, हेर्दै जाउँ।
डाक्टर साहब यही पक्राउको विषयलाई लिएर भन्नुभएको छ क्या हर्क साम्पाङले।
हजुर,
अब अस्पतालमा हुनुहुँदो रहेछ केपी शर्मा ओली, पक्राउ गरिसकेपछि त्यहीँबाट निको पारेर छोडिदिए भइगयो नि, के बोल्नुभयो?
होइन, अब हर्क साम्पाङजीको कुरो के गर्ने, एउटा सिट मरितरी एउटा सिट ल्याएको छ समानुपातिमा, अरू कति के छन्, एक दुईजना कति हो, कुल मिलाएर 7 जना प्रधानमन्त्रीको दाबी गर्दै हुनुहुन्थ्यो।
कुल मिलाएकै 7 जना हुनुहुन्छ।
हामीले त के चाहेको थियो भने हर्क साम्पाङ, कुलमान घिसिङहरू, बालेन शाहहरू सबै मिलेर एउटा टिम बनाउनु र युवा पुस्ताले मुलुक चलाउनु भन्ने सोचेको। अब हर्क साम्पाङजी एउटा श्रम पनि गरेको, जनजातिको छोरो पनि इमान्दार भन्ने हिसाबले नै बोलेको हामीले। तर उहाँलाई यो प्रधानमन्त्री किन मन पर्दैन? उहाँ त एकदम खालि प्रधानमन्त्रीको खोइरो मात्रै उतारिराख्नु भएको छ, तर उहाँले गर्न सक्ने केही पनि होइन, माखो केही मर्दैन, तपाईँ चाहिँदैन अहिलेको सरकारलाई।
तर किन यसरी बोल्दै हुनुहुन्छ के उहाँ? किन यो सरकारको कामलाई प्रभावित पार्न खोज्दै हुनुहुन्छ?
होइन, उहाँ अब होइन यस्तो उहाँलाई अलिकति मुड आयो भने गिटार लिएर गीत गाउन थाल्नुहुन्छ।
प्रतिपक्षको भूमिका निर्वाह गर्नु भयो भन्ने कि के भन्ने यसलाई?
उहाँलाई मजा लाग्ने भनेको ढुङ्गा माटो बोक्ने हो, श्रम गर्ने हो। अब उहाँलाई बोल्न दिउँ न, फ्रिडम छ, के भयो त, गणतन्त्र आएकै हो, सङ्घीय, अब गणतन्त्र आएकै हो, सङ्घीयता के के भन्छन्, बोल्न पाइने उ गर्न पाइने भन्छन्, बोल्न दिउँ। सांसद हुनुभएको छ, उहाँलाई बुरुक बुरुक उफ्रिन दिउँ, ढ्याङ्ग्रो ठटाउन दिउँ, जे जे मन लाग्छ गर्न दिउँ न, कानुनले केसम्म गर्न दिन्छ त्यो खेलबाड गर्न दिउँ न त, हामी हेरौँ, फरक केही पर्दैन। किनभने 2/3 उनीहरूसँग छ। उहाँले 5 वर्षसम्म भित्तामा टाउको फुटाए पनि सरकार गिराउन सक्नुहुन्न, सकिगयो नि कुरो।
होइन, यो देशको 5 चोटि प्रधानमन्त्री भइसकेको शेरबहादुर देउवालाई हङकङबाट कर्याप झ्याप पारेर यो सरकारले यो देशमा ल्याउन सक्छ कि सक्दैन?
किन नसक्नु? कस्तो कुरा गर्नुहुन्छ? रेड कर्नर नोटिस जारी गर्छ। अर्को कुरो हङकङ, सिङ्गापुर, दुबई जता बसे पनि यो मुलुकको भ्रष्टाचारी अपराधी त्यहाँ लुकेर बसेको छ, हामीलाई फिर्ता देऊ भन्दा त्यो सरकारले दिनै पर्छ। र त्यहाँ थुपारेको भ्रष्टाचार गरेको सम्पत्ति मुलुकमा फिर्ता ल्याउँछौँ भन्दा दिनै पर्छ।
भनेपछि त्यहाँको
नदिकन दिएन भने सिङ्गापुर गनाउँछ, दिएन भने दुबई गनाउँछ, हङकङ गनाउँछ। संसारबाट कोही पनि मान्छेहरू त्यहाँ जाँदैनन्, ट्रान्जिट पारेर
भनेपछि गनाएका मान्छेलाई त्यो देशले राख्दैन, लखेट्छ त्यहाँबाट।
राख्दैन, लखेट्छ, शरण पाइँदैन।
हेर्नुहोस् त,
त्यहाँ पनि नेपाली छन्।
न्याय नपाए गोर्खा जानु भनिन्थ्यो क्या, सिधै गोर्खेली आएर गुन्डु गयो भन्छन् मान्छेहरू यहाँ।
हो होइन, यो चाहिँ यो कुरामा चाहिँ म यति आनन्द किनभने नि, त्यो एकजना शहीद परिवारको त्यो दाह संस्कार गर्ने क्रममा खुट्टामा ढोगेको देखाएको छु सुदन गुरुङले, र कसम खाएको रहेछ बदला लिन्छु भनेर, बदला लिन्छु भनेर नभन्दै त्यस्तो साह्रो त गर्न सक्लान् भन्ने।
हो त। ओके।
अब हामी त पुरानो 35 वर्षदेखि कुशासनमा बसेका, भ्रष्टाचार मात्रै देखेका, अपराधीको मात्रै मुख देखेका, पत्याएको थिएन।
थिएन,
झ्यापै पारिदिएपछि यति आनन्द आयो, यति आनन्द आयो। अरू अब त्यसै गरी पकडा पर्दै जाउँ। त्यहाँ एउटा को विशेष गरी त्यो गुन्डुबाट महेश बस्नेतजीलाई चाहिँ त्यो शोभा पाठकले न्याय पाएनन्।
त्यो हल्ला थियो हिजो, आज के भयो थाहा छैन।
अनि फेरि देश अभिव्यक्ति उसले के भनेको छ भने हाम्रो अध्यक्षलाई पक्रियो भने देशभरि आगो लाउँछु भनेको छ। यही अभिव्यक्तिका कारणबाट हत्कडे लाउनुपर्छ त्यसलाई। उसले पालेको रहेछ यो सबै खर्च गरेर मुलुक लुटेर,
मसल्सहरू भएका गुन्डाहरू।
त्यही देखियो त। नभए देशमा आगो लाउँछु भनेको किन? उहाँको अध्यक्षले मुलुकमा अन्यथा गर्नुभयो भने कानुनी उपचार गर्न पाउँदैन राज्यले। अहिले त के गरिरहेछ, पक्रेको छ, छानबिन आयोगको रिपोर्ट हेरेको छ, पक्रेको छ, लान्छ। अब बिरामी भयो हस्पिटलमा, अब कस्तो खालको तोकिन्छ सजाय, होइन भने बास त जेलैमा हो।
मान्छेलाई छ नि यो बलिउड हलिउड मुभी हेरे जस्तो यो क्लाइमेक्सै क्लाइमेक्स फिल भइरहेको छ अरे क्या यो राजनीति हेर्दाखेरि, पक्राउ हेर्दाखेरि।
हलिउड बलिउडको बाजे चाहिँ अर्को के छ त्यो भन्नु न।
त्यो भन्दा नि मजा आइरहेको त्यसो भए।
मुलुकको चारचोटि भएका प्रधानमन्त्रीलाई 12 घन्टाभित्रमा झेरापै पारेर पक्रेको छ, कस्तो कुरा गर्नुहुन्छ? त्योभन्दा के हलिउड हेर्नुहुन्छ तपाईँ?
त्यो त कुनै पनि फिल्ममा यस्तो हुँदैन होइन,
इन्डियन फिल्मको त्यो के फिल्म अनिल कपुरले खेलेको नायक फिल्मको पनि बाजे चाहिँ रहेछन् अहिलेका मुलुक चलाउनेहरू
नायक फिल्म भनेपछि साँच्चीकै भन्नु पर्दाखेरि फिल्ममा भएका कहानीभन्दा वास्तविकता बढी खतरा हुँदो रहेछ होइन।
हो। त्यसकारण यो नेपालको प्रत्येक घटनालाई विश्व समुदायले हेरेको छ।
होइन, जेनजी छ नि, जेनजी कतिपय जेनजीहरूले त केपी शर्मा ओली पक्राउ परिसकेपछि मासु भात काटेर खाए अरे, पार्टी गरे भनिन्छ।
हजुर, होइन
यसलाई कसरी हेर्ने? खुसी हुने? यो त अराजक भयो होला, फेरि असभ्य भयो होला समाज फेरि।
होइन यस्तो छ, होइन मलाई अब कोही पकडा पर्दा कोही बिरामी हुँदा म त्यस्तो म अलिकति अलिक फरक सोचाइ छ होइन। मैले चाहिँ बिरामी भए उपचार पाऊ, तर अब त्यो मान्छे नै मारेको हुनाले, धेरै नै घाइते भएको हुनाले खुसियालीमा उनीहरूले खुसी मनाउँछन् भने त उनीहरूको इच्छाको कुरा हो, म केही हस्तक्षेप गर्न पनि गर्दिनँ, मेरो त्यसमा चाहिँ कमेन्ट केही पनि छैन।
देशको तीनचोटि प्रधानमन्त्री भइसकेको व्यक्तिलाई पक्राउ गर्दाखेरि यति धेरै खुसी हुँदाखेरि हाम्रा पोलिटिसियनले के गरेछन् त? यो लाज मान्नुपर्ने कुरा होला नि होइन?
उहाँहरूलाई लाज सरम भन्ने छ र?
छैन र?
लाज सरम भए त्यसै गर्नुहुन्थ्यो?
होला।
ड्याङड्याङ गोली हान्ने अर्काका छोराछोरीले टाउकामा, गिदीमा, छातीमा, खुट्टाभन्दा मुनि हान्ने मात्रै अधिकार थियो नि उहाँहरूलाई, ती बालका भाइ बहिनीहरूलाई। किन हानेको गोली, किन मारेको त्यसरी अर्काका छोराछोरी, स्कुलको ब्याग सहितका छोराछोरीलाई? त्यसको बदला नेपाली जनताले लिन पाउनु पर्दैन? नेपाली जनताले आफै लिँदैन, कानुन सम्मत हिसाबबाट जान्छ, गइसकेको कुरो। अब बचेर जाउँला भन्ने नसोच्नु।
भनेपछि जेनजी आन्दोलनका घाइतेहरू र जेनजीका शहीदहरूले के न्याय पाएका हुन्? के भन्ने यसलाई?
निसाप कहाँ निसाप पाउने क्रम सुरु भयो, बल्ल सुरु भयो, कहाँ निसाप पाएका छन्?
बल्ल सुरु भयो।
त्यसरी निसाप हुन्छ? मान्छे मारिसकेपछि एउटा पकडा मात्रै परेका छन्, अरू पकडा पर्नुपर्ने खोइ? आर्जु मन्जु म्याडमहरू यत्रा यत्रा ज्यान भएका थिए नि उहाँहरूको, कस्तो ज्यान थियो खाइलाग्दो, बाफ रे बाफ। अहिले सिङ्गापुर, अहिले उता उता हिल्टन, आमामामामा हिल्टन त सिङ्गापुर हङकङतिरै छन् अरे उहाँका, झन् ठुल्ठुला देश लुटेका पैसा। यसको हिसाब किताब प्रत्येकको हिसाब किताब होस्।
बालेन सरकारको गेटअपमा त मान्छेले अर्कै व्यक्तिको झल्को आयो भन्छन् नि।
होइन, यो सिधा राजा महेन्द्रको झल्को आएको, रारामा जाँदाखेरि राजा महेन्द्रकै रिफरेन्स दिनुभएको छ। अनि त्यसपछि राजा महेन्द्रका पालामा बनेका कल कारखाना कुरो ल्याएको पनि छ। पृथ्वी गोर्खामा गएर, गोर्खामा जहाँ निसाफ नपाए गोर्खा जानु भन्थ्यो, त्यहाँ गएर पृथ्वीनारायण शाहले एकीकरण गरेको दरबार भनेको छ। गएको छैन, राजाको शासन भनेर ऱ्याप हान्या छ। कता कता मुलुक जोड्ने मान्छेहरूप्रति, मुलुकमा कल कारखाना खोल्नेहरूप्रति, मुलुकमा न्याय निसाफ दिनेहरूप्रति उहाँको सफ्ट कर्नर छ भन्ने मलाई लाग्छ।
भनेपछि राजा महेन्द्रको झल्को सँगसँगै महेश बस्नेतज्यू भन्नुहुन्छ नरेन्द्र मोदीको झल्को आइरहेछ, नरेन्द्र मोदी बन्न खोजिरहेछन् बालेन शाह भन्नुहुन्छ।
हजुर, होइन बन्न दिउँ त। मोदीले त चन्द्रमामा कपास रोप्न थालिसके, इन्डियामा गएर अयोध्या गएर हेर्नु भगवान् राम जन्मेको ठाउँ। म जाँदाखेरि त्यहाँको एउटा मैले शिला इँटा पनि ल्याएको छ, ल्याउन पाउँछ किनेर, मैले घरमा पूजा कोठामा राखेको छु। अहिले तपाईँ गएर अयोध्या हेर्नु न, समग्र इन्डिया हेर्नु न कस्तो बनाइदिनु भएको छ। त्यस्तो बन्न दिउँ, सी जिनपिङ बन्न दिउँ न, राम्रो काम गर्छन् भने त्यसको सिको गर्दा के बिग्रियो?
भनेपछि मोदीको लयमा बालेन जाँदा फरक परेन।
सी जिनपिङले के गरेर चाइना विकास गरे, सिङ्गापुर कसरी डेभलप भयो, मलेसिया कसरी डेभलप भयो, कोरिया कसरी डेभलप भयो, त्यो कुराहरू उहाँहरूले स्टडी गरेर त्यो अनुसार प्लानिङ गरिसक्नु भएको कुरो मैले सुनेको छु।
भनेपछि अब पक्राउ,
यताउति लाग्ने होइन, असंलग्न कहीँ पनि जान्न विदेश भ्रमण 2 वर्ष भनिसक्नुभयो त।
अब हेर्नुहोस् त, अब पक्राउ पर्ने लिस्टमा को होला त?
हजुर, म केही भन्दिनँ।
अब को पर्छ पक्राउ, को बाँकी छ अब?
छानबिन आयोगको रिपोर्ट सार्वजनिक अब उहाँहरूसँग हात परेकै छ, प्रमाणसहित उहाँहरूले बोलेको हुनाले फलानु पकडा पर्ला फलानु पकडा पर्ला भनेर मैले कसैसँग दुश्मनी लिनु छैन। दुश्मनी लिन भन्नको मतलब मैले चाहिँ अब आफूले रिपोर्ट हेरेको भए भन्थेँ, शङ्काका भरमा भन्ने हो भने धेरै छन्, अहिले नाम नलिउँ। यदि त्यो आयोग नबनेको भए र उहाँहरूको हातमा नपरेको भए यो अपराधी हो, यो अपराधी हो, यो अपराधी हो भनेर म 100 जना मान्छेको नाम लेखाइदिन्छु।
100 जना पुग्छन्?
100 जनाले कहाँ मान्छ, 500 1000 जना हुन्छ, त्यस कारण जेल नपुग्ला भन्ने छ यहाँ।
जेलै नपुग्ला भन्ने छ।
भरिन्छ नि यिनीहरू। एकचोटि दह्रो स्टेप चाल्नुपर्छ मुलुक बनाउनलाई। यो सबै व्यथिति हटाउन सजिलो छैन, तर असम्भव पनि छैन। थालिसके उनीहरूले र उनीहरूलाई हामीहरू सबै नेपालीहरूले साथ दिने, हिम्मत दिने, एकजुट हुने, नेपाल बनाउने। अपराध कसैले गर्यो भने मेरै बुवाले, स्वर्गीय बुवाको आत्मा कहाँ छ, मेरो कोही आफन्तजनले नि गरेको भए, मैले नि गरेको भए हतकडी लाऊ लगेर हालिहाल।
तपाईँले वर्षौँदेखि बोल्दै आएको, समर्थन गर्दै आएको व्यक्ति र प्रवृत्ति र ती समूहहरूको जित भएको छ।
हजुर हजुर,
तपाईँ त आज गतिलो र सफल विश्लेषक साबित हुनुभयो नि डाक्टर साहब।
भयो भयो। मैले भनेको चाहिँ मलाई खुसी लागेको छ, त्यसकारण मैले आज अलिकति यो मलाई पनि कता कता रहर लाग्यो क्या,
ओके ओके, तपाईँ पनि महेन्द्रकै ड्रेस,
मलाई पनि अलिकति यो कालो यो अलिकति यसो अलिकति त्यो झल्को आओस् भन्ने पनि लागेर पनि मैले अलिकति राजा महेन्द्रले को जस्तो अनि बालेन शाहलाई सुहाउने क्या, त्यो कालो टक्क रारामा गएर राजा महेन्द्रले मन पराएको रारामा भनेर जुन गर्नुभयो नि, मलाई पनि यसो रहर लाग्यो।
तपाईँलाई पनि झल्को आयो होइन?
यो जुम्लाको टोपी हो, कर्णालीको टोपी, यो जुम्लाको स्पेसल हो।
ए
यो फेरि मैले लगाएको टोपी, यो टोपी एकदम भ्यालुएबल टोपी हो। अनि यो गेटअप मैले पनि यसो रहर लाग्यो क्या, सपना पुरा भयो, खुसी छु, शुभ आशीर्वाद छ र मेरो आत्मादेखि सहयोग छ, समर्थन छ।
सपना पुरा भयो होइन? भनेपछि अब म अब नबोलिकन घरमै बसेर विकेट झरा हेर्ने होइन त? अब
अब विकेट कहिले कतिखेर झऱ्यो त्यो हेर्ने, अब घर बसी बसी अहिले भर्खर झरिगएको छ एउटा 4 विकेट पुगिसक्यो।
4 विकेट पुगिसक्यो।
अनि अर्को एउटा त्यो पक्रिनु खोजेको 3 जना मध्ये पनि एउटा को चाहिँ उम्केको छ, त्यो एउटा उम्केको छ नि, कुन चाहिँ 3 जना पकडा पर्नेमा दुईटा मात्रै, ए खापुङ, खापुङ कठैभरि खापुङजी, तपाईँ अब आइजिपी हुनुभएको थियो, त्यो अर्काका बच्चा बच्ची त मार्नु हुँदैन भनेर तपाईँले मान्नु हुने थिएन, बरु आइजिपीको पोस्ट छोड्नु पर्थ्यो खापुङजी।
कुन चाहिँ? ए चन्द्रकुबेर खापुङ।
अब तपाईँलाई जेलमा कैदीसँग राख्छन्, कस्तो बिजोग, हरिबिजोग भन्छ त्यस्तोलाई। हाम्रो खापुङजीको हरिबिजोग भयो, हरिबिजोग।